नेपाल तीनतिरबाट भारतले घेरिएको र एउटा उत्तरतिर एउटा चट्टान जस्तो एउटा हिमाल, चीनसँग चीनको स्वशासित राज्य तिब्बतसँग सिमाना जोडिएको एउटा भूपरिवेष्टित राष्ट्र हो। त्यसकारण पनि नेपालको जुन आन्तरिक मामिलामा तीनतिरबाट सिमाना जोडिएको भारतको हस्तक्षेप पटक पटक हुने गरेको छ। एउटा खुला सिमाना, एउटा दुईतिरका नागरिक आउने जाने जस्ता जुन व्यवस्थाले गर्दाखेरि आज नेपालको जुन विकासमा विभिन्न किसिमको अन्तरङ्ग एउटा कलह आएको देख्न सकिन्छ। आज नेपाल विकासमा पछाडि पर्नुको कारण पनि प्रमुख दोषी भारतलाई लिन सकिन्छ, किनभने भारतले नेपाललाई पटक पटक जुन आफ्नो अधीनमा राख्न खोजेको, हाम्रो सार्वभौम सत्ता जुन भारतले आफ्नो अस्तित्वमा राख्न खोजेको देख्न सकिन्छ। किनभने भारतको विदेश नीति भनेको नेपाललाई हेर्ने दृष्टिकोण पनि एकदम असफल राष्ट्रको रूपमा एउटा जहिले पनि असफल गर्ने, थिचोमिचो गर्ने, एउटा सार्वभौम सत्ता, हाम्रो सार्वभौम सत्ता आफ्नो जुन कब्जामा लिन खोज्ने एउटा विस्तारवादी नीति रहेको छ। आज हाम्रो देशका सिमानाहरू पटक पटक मिचिँदै आइरहेको छ। हाम्रो सरकार पनि आज एउटा विदेशी दलाल जस्तो एउटा विदेशी हस्तक्षेपको एउटा मूक दर्शकको रूपमा बसिरहेको छ। नेपालमा जति पनि परिवर्तनहरू हुन्छ, जति पनि नाकाबन्दी हुन्छ, जति पनि आन्दोलन हुन्छ, ती सबैको प्रतिफल र ती सबैको योजनाकार भएर हामीले भारतलाई लिन सक्छौँ। किनभने भारतले यो देशलाई चाह्यो भने विकास गर्न सकिन्छ, असम्भव भन्ने छैन। तर यो देशलाई जहिले पनि भारतले आफ्नो कब्जामा लिन खोजिरहेको छ। यो आजभन्दा 50 वर्ष अगाडि होस् या चाहे अहिले हेर्न सकिन्छ, पटक पटक हाम्रो इतिहास पल्टाएर हेर्दा पनि यो देश विकासमा पछाडि पर्नुको प्रमुख कारण रहेको भारत हो। भारतले यो देशलाई चाह्यो भने आज झन् पटक पटक नाकाबन्दी लाउने, विभिन्न हाम्रो राजनीतिक आन्तरिक मामलामा हस्तक्षेप गर्ने, हाम्रो विकासमा अवरोध गर्ने, हाम्रो अन्तर्राष्ट्रिय मामिलामा हस्तक्षेप गर्ने लगायतका विभिन्न किसिमको दुःख दिँदै दिँदै भारतले हाम्रो देश विकासमा पछाडि पर्नुको कारण पनि भारतै हो। तपाईँहरू हाम्रो देख्न सक्नुहुन्छ, अहिले हाम्रो देशमा जति पनि राजनीतिक परिवर्तनहरू हुन्छ, आन्तरिक द्वन्द्वहरू हुन्छ, एउटा विदेश नीतिदेखि लिएर आन्तरिक सबै भारतको एउटा सबैभन्दा ठुलो दोष देखिन्छ। किन उसले हाम्रो देशलाई जहिले पनि उसले आफ्नो अधीनमा राख्न खोज्छ। एउटा हाम्रो विदेश नीति आफ्नै अधीन, जसरी भुटानलाई राखेको छ आफ्नो अधीनमा, त्यसै गरी नेपालको एउटा सार्वभौम सत्तालाई आफ्नो जुन अधीनमा राखेर भारतले नेपाललाई प्रयोग गर्न चाहन्छ। पटक पटक भएको तपाईँको जुन तराई आन्दोलनमा पनि देख्न सक्नुहुन्छ, पूर्व पश्चिमदेखि लिएर एउटा छुट्टै राज्यको माग, एउटा राजनीतिक अस्थिरता, एउटा विदेश नीति जस्ता विभिन्न किसिमको एउटा नीतिहरूमा पनि भारतको एउटा खुलेआम हस्तक्षेप छ। भारतले हामीलाई पटक पटक नाकाबन्दी लाउने, उसले भनेको जस्तो नगरे एउटा देशलाई एउटा विभिन्न किसिमको आतङ्क मचाई देशलाई एउटा असफल राष्ट्रको रूपमा घोषित गर्ने, एउटा हाम्रो जुन आन्तरिक पर्यटक, हाम्रो आन्तरिक स्रोत साधनहरूलाई हाम्रो भन्ने, हाम्रो नेपालमा जन्मेको बुद्धलाई एउटा अन्तर्राष्ट्रिय हाम्रो देशमा जन्मेको बुद्ध भनेर एउटा प्रचार प्रसार जुन एउटा प्रोपोगान्डा फैलाउने जस्ता विभिन्न किसिमको जुन हेपा प्रवृत्तिले गर्दाखेरि आज भारतदेखि हामी आज पीडित छौँ। आज हामी लगायतका जति पनि राष्ट्रहरू छन् छेउछाउमा रहेका, श्रीलङ्कादेखि लिएर बङ्गलादेश, पाकिस्तान, भुटान लगायतका सबै छिमेकी राष्ट्रहरू आज भारतदेखि परिसान छन्। आज भारतको सम्बन्ध बिग्रिनुको कारण पनि उसको एउटा विदेश नीति, एउटा छिमेकीलाई गर्ने व्यवहार र छिमेकीलाई हेर्ने व्यवहार, छिमेकीको आन्तरिक मामला हस्तक्षेप लगायतका थुप्रै यस्ता कारणले गर्दाखेरि आज भारत